हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको एडभान्स फाइनेन्सियल अकाउन्टिङको च्याप्टर नम्बर 6 प्राइस लेभल चेन्जको ओल्ड is गोल्डमा सोधिएका क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा पनि हामीहरूले यसै अन्तर्गत नै रहेर यो 2066 भन्दा माथिका सम्पूर्ण क्वेसनहरूको सोलुसन गरेर हेरेका थियौँ भने आजको यो क्लासमा फेरि यसै अन्तर्गत नै रहेर 2066, त्यसै गरी 2065मा सोधेका क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ। यति गरिसकेपछि हाम्रो 10 मार्क्समा सोधिएका सम्पूर्ण क्वेसनहरू सोलुसन गर्नेछौँ, गरेर भ्याइने हुन्छ। अनि पछि के गरिन्छ त, हामीहरूले फेरि 15 मार्क्समा लङ क्वेसन आन्सरमा सोधेका तिनवटा क्वेसन छन्, यिनी तिनवटा क्वेसनको पनि सोलुसन गरेर हेर्नेछौँ। अब यहाँनिर 2066 क्वेसन नम्बर 13मा के सोधेको छ त? कस्ट अफ सेल्स एडजस्टमेन्ट, त्यसै गरी current cost profit and loss account भनेको चाहिँ इन्कम स्टेटमेन्ट सोधिएको हो। अब सुरुमा सेल्स स्टेटमेन्ट, सेल्स एडजस्टमेन्ट सोधिराखेको छ। अब इन्कम स्टेटमेन्टबाट हामीहरूले सेल्स एडजस्टमेन्ट निकाल्नको लागि के के इन्फर्मेसनहरू आवश्यक पर्छ त भनेर हेर्नुपर्ने हुन्छ ल। अब हाम्रो सेल्स एडजस्टमेन्ट निकाल्ने फर्मुला के हो त भन्दाखेरि calculation of cost of sales adjustment। यसको फर्मुला के हो? Closing stock minus opening stock, त्यसपछि minus average index, price index भयो, त्यसपछि C divide by IC minus O divide by IO गरेपछि के आउने भयो त? कस्ट अफ सेल्स एडजस्टमेन्ट आउने भयो। अब सी भनेको के हो त? क्लोजिङ स्टक। कहाँबाट निकालिन्छ त हामीले, कहाँ दिएको हुन्छ त यसको इन्फर्मेसन? यहाँनिर इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। सुरुमा सेल्स रेभेन्यू दियो, यो चाहिँ हामीलाई अहिले चाहिएन। त्यसै गरी बिगिनिङ इन्भेन्ट्री दियो। बिगिनिङ भनेको हाम्रो ओपनिङ इन्भेन्ट्री, जसको भ्यालु कति छ? 25,000 रुपैयाँ छ। ओ भनेको के हो त? हाम्रो 25,000 रुपैयाँ भयो। त्यसपछि फेरि पर्चेज दिएको छ। अहिले हामीहरूलाई यो निकाल्नको लागि यो आवश्यक इन्फर्मेसन होइन। अनि पछि इन्डिङ इन्भेन्ट्री दियो। इन्डिङ इन्भेन्ट्री हाम्रो क्लोजिङ इन्भेन्ट्री भनेको त एउटै हो नि त, जसको भ्यालु कति दिएको छ? 18,000 रुपैयाँ दिएको छ। अब यति भइसकेपछि हामीलाई के आवश्यक पर्यो त? एभरेज इन्डेक्स आवश्यक पर्यो। यहाँनिर हामीहरूले एडिसनलमा के के इन्फर्मेसनहरू दिइराखेको छ त यो टेबल बाहेक? The gearing adjustment for the period भनेर 2,000 रुपैयाँ दियो। त्यसपछि अर्को भनेको के दियो त? The depreciation adjustment of Rs 3500 was required भनेर दियो। हाम्रो डिप्रिसिएसन एडजस्टमेन्ट पनि दियो। त्यसै गरी the monetary working capital adjustment for the period भनेर 3,000 रुपैयाँ दियो। अनि पछि लास्टमा गएर के भनेको छ त? The journal price index were 125 of Baishakh 2064 and 150 of Chaitra 2064 भनेर के दियो त? लगातार हाम्रो ओपनिङ र क्लोजिङ प्राइस इन्डेक्स दियो। तर हामीहरूलाई एभरेज प्राइस इन्डेक्स त दिएको छैन नि त। अब निकालिदिनु पर्यो। कसरी निकाल्ने त फेरि? ओपनिङ प्लस हाम्रो क्लोजिङको भ्यालु कति हो? 150 डिभाइड बाई 2 गरिदिइसकेपछि यसको भ्यालु कति आयो त? 137.5 चाहिँ हाम्रो एभरेज प्राइस इन्डेक्सको भ्यालु आयो, 137.5। त्यसपछि अब क्लोजिङ स्टकको भ्यालु कति छ त? 25,000 रुपैयाँ छ। सरी, क्लोजिङ स्टकको चाहिँ 18,000 ल, 18,000 रुपैयाँ भयो। त्यसै गरी आइसी भनेको के त? हाम्रो क्लोजिङ प्राइस इन्डेक्स, जुन कति दिएको छ त क्वेसनमा? 150 दिएको छ। 150 माइनस ओ भनेको के हो? ओपनिङ प्राइस इन्डेक्स हो। सरी, ओ भनेको ओपनिङ स्टक हो। अब ओपनिङ स्टकको भ्यालु कति दिएको छ त यहाँनिर क्वेसनमा हामीहरूलाई? 25,000 रुपैयाँ दियो नि त। 25,000 डिभाइड बाई आइओ भनेको के त? Opening price index.
कति दिएको छ त क्वेसनमा? 125 दिएको छ। यसरी चाहिँ हामीहरूले कस्ट अफ सेल्स एडजस्टमेन्ट निकाल्न सकिन्छ। अब 18,000 माइनस 25,000 गर्दाखेरि कति आयो त? माइनसमा 7,000 रुपैयाँ आयो। त्यसपछि फेरि हाम्रो के छ त? 137.5, अनि पछि यता हाम्रो क्लोजिङ अनि पछि ओपनिङको भ्यालु छ नि त। सुरुमा यसलाई गरिसकेपछि योबाट आएको भ्यालुलाई बल्ल यसले मल्टिप्लाई गर्ने हो। सिधै यो 7,000बाट 137 रुपैयाँ पोइन्ट 5 घटाउने होइन। यहाँनिर फेरि झुकिन सकिन्छ, प्रायः जसो झुकिन्छ पनि। त्यही भएर सुरुमा यो ब्राकेटभित्रको यो भ्यालुलाई सोलुसन गरिसकेपछि जे जति ब्यालेन्स आउँछ त्यसलाई यससँग मल्टिप्लाई गरिसकेपछि बल्ल एड लेस के गर्ने हो त, त्यो गर्नुपर्ने हुन्छ ल। यसमा चाहिँ यहाँनिर एकदम ख्याल गर्नुपर्ने हुन्छ। 18,000 डिभाइड बाई 150 गर्दा कति आयो त? 120 रुपैयाँ आयो हाम्रो अगाडिको भ्यालु। त्यसपछि 25,000 डिभाइड बाई 125 गर्दाखेरि कति आयो त? 200 आयो। अगाडिको भ्यालु कति आएको थियो? 120, माइनस यसको भ्यालु कति आयो त? 200 आयो। अब यहाँनिर फेरि के गरिदिने त भन्दाखेरि माइनसमा आयो नि त। यो के हो त? माइनसको 137.5 छ इन्टु फेरि माइनसको 80 रुपैयाँ बच्यो। अब माइनसको 80 माइनस फेरि 137.5 मल्टिप्लाई गरिसकेपछि यसको भ्यालु कति आयो त? माइनस 7,000 हुने भयो। त्यसपछि अब हाम्रो साइन केमा चेन्ज भयो त? प्लसमा चेन्ज भयो नि त। 11,000 रुपैयाँ। यो 11,000बाट 7,000 रुपैयाँ लेस गरेपछि कति आयो त भ्यालु? 4,000 रुपैयाँ आयो। के को भ्यालु आयो त? कस्ट अफ सेल्स एडजस्टमेन्ट भनेर कति रुपैयाँ त? 4,000 रुपैयाँ आयो। यसरी चाहिँ निकालिदिनु पर्ने हुन्छ ल। यहाँनिर हामीहरू झुकिने भनेको यहीँनिर यो ब्राकेटमा मल्टिप्लाई डिभाइड गर्दाखेरि यसबाट आएको भ्यालुलाई यता सार्दाखेरि झुकिने हो, नभए भने त्यति कन्फ्युज बनाउने केही पनि छैन ल। त्यसपछि चाहिँ अर्को हाम्रो के सोधिराखेको छ त फेरि? Current cost profit and loss account भनेर भनिदियो। प्रफिट एन्ड लस अकाउन्ट भनेको र हाम्रो इन्कम स्टेटमेन्ट भनेको एउटै हो नि त। फेरि के बनाउनु पर्यो त? प्रफिट एन्ड लस अकाउन्ट भनेर गराइदिनु पर्यो। अहिले हामीहरूलाई कुन मेथडबाट सोधिराखेको छ त? सिसिए मेथडबाट सोधिराखेको छ ल। डेटा सबै सिसिए मेथडको दिएको छ भनेपछि हामीहरूले इन्कम स्टेटमेन्ट पनि यसैबाट नै गराइदिनु पर्ने हुन्छ। अब यसको त हाम्रो छुट्टै फर्मेट छ नि त। सिपिपी मेथडमा चाहिँ हाम्रो क्वेसनमा जस्तो दियो त्यस्तै अनुसार प्राइस इन्डेक्स चेन्ज भएकोले मल्टिप्लाई डिभाइड गरेर राखिदिनु पर्ने हुन्छ आन्सर। तर यसमा त के हुन्छ त? छुट्टै फर्मेट अनुसार नै गरिदिनु पर्ने हुन्छ। अब हाम्रो इन्कम स्टेटमेन्ट क्यालकुलेसन गर्दाखेरि यो मेथड अनुसार कसरी राखिन्छ त? सुरुमा के राखिन्छ? Net profit before interest and tax, तर के त यो अन्डर हिस्टोरिकल भ्यालु भनेर राख्ने गरिन्छ। अब हामीहरूलाई नेट प्रफिट इन्ट्रेस्ट अनि पछि ट्याक्स भन्दा नघटाउँदै अगाडिको बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स कहाँबाट थाहा हुन्छ त? क्वेसनमा इन्कम स्टेटमेन्ट दिएको हुन्छ नि त, यसबाट थाहा हुन्छ। अब यहाँनिर सेल्स दियो, सेल्सबाट के घटाइदियो त? कस्ट अफ गुड्स सोल्ड घटाइदिइसकेपछि हाम्रो वेजेस घटाइदियो। यसपछि ग्रस प्रफिटको भ्यालु कति आयो? 36,500 रुपियाँ आयो। यसबाट फेरि अपरेटिङ एक्सपेन्सेस 30,000 रुपियाँ घटाइदिइसकेपछि नेट प्रफिट कति आएको छ त? 6,500 आएको छ। त्यसपछि यसमा रिटेन अर्निङ, अघिल्लो वर्षको चाहिँ रिटेन अर्निङ अर्थात् रिटेन अर्निङको ओपनिङ ब्यालेन्स एड गरेर हाम्रो क्लोजिङ रिटेन अर्निङको भ्यालु निकालेको छ।
अहिले हामीहरूलाई इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट पेड गर्यो, ट्याक्स पेड गर्यो भनेर कुनै पनि इन्फर्मेसन दिएको छैन। भनेपछि net profit before tax, after tax केही पनि भनेको छैन। क्वेसन साइलेन्ट छ। यहाँनिर ट्याक्सको, इन्ट्रेस्टको कुनै पनि इन्फर्मेसन दिएको छैन भनेपछि हामीहरूलाई यही नेट प्रफिटलाई नै लिनुपर्ने हुन्छ, जसको भ्यालु कति आएको छ त यहाँनिर भन्दाखेरि नेट प्रफिट भनेर 6500 रुपैयाँ आयो, 6500 भयो। अब यसबाट हामीहरूले के लेस गर्नुपर्ने हुन्छ त भन्दाखेरि करेन्ट कस्ट एडजस्टमेन्ट चाहिँ लेस गरिदिनु पर्ने हुन्छ। लेस करेन्ट कस्ट एडजस्टमेन्ट। अब यो करेन्ट कस्ट एडजस्टमेन्ट भनेर त अघिल्ला क्वेसनहरूमा हामीहरूलाई क्वेसनले दिए तापनि यहाँनिर यो क्वेसनमा दिएको छैन। अब हामीहरूले कसरी निकाल्ने त? करेन्ट कस्ट एडजस्टमेन्टमा हाम्रो के के को भ्यालु जाने गर्दछ त? डिप्रिसिएसन एडजस्टमेन्ट, त्यसै गरी कस्ट अफ सेल्स एडजस्टमेन्ट, अर्को भनेको मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्ट। यी तिनवटा आइटमहरू एड गरिसकेपछि हाम्रो के को भ्यालु आउने गर्दछ त? करेन्ट कस्ट एडजस्टमेन्टको भ्यालु आउने गर्दछ। सुरुमा यहाँनिर हामीले के एड गरिदिनु पर्यो त? Depreciation adjustment. हामीहरूलाई क्वेसनमा त दियो नि त, यहाँ एडिसनलमा the depreciation adjustment भनेर 3500 रुपैयाँ दियो। 3500 प्लस त्यसपछि के जोडिन्छ त हामीले यसमा भन्दाखेरि कस्ट अफ सेल्स एडजस्टमेन्ट। हामीहरूले यहाँनिर क्यालकुलेसन गरेर निकाल्यौँ नि त, 4000 रुपैयाँ एड गऱ्यौँ। त्यसपछि फेरि यसमा के एड गर्ने हो त? मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्ट चाहिँ एड गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले निकाल्ने गरिन्छ। मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्टको भ्यालु कति दिएको छ त अहिले क्वेसनमा? 3000 रुपैयाँ दिइराखेको छ नि त, 3000 रुपैयाँ एड गर्नु पर्यो। यति गरिसकेपछि अब टोटल हाम्रो करेन्ट कस्ट एडजस्टमेन्टको भ्यालु कति आयो त? 3500 प्लस 4000 प्लस 3000 गर्दाखेरि यसको भ्यालु 10,500 रुपैयाँ आयो। यो त हामीले लेस गरिदिने हो। नेट प्रफिट अर लस के त भन्दाखेरि before interest and tax under यो त अब के हो त? करेन्ट कस्ट भ्यालु भनेर भनिदिने ल। अब 6500बाट 10,500 रुपैयाँ लेस गर्दाखेरि 4000 रुपैयाँ चाहिँ आएको रहेछ, तर लस भयो। अब यसमा के एड गर्ने हो त? फेरि गियरिङ एडजस्टमेन्ट एड गर्ने हो। एड गियरिङ एडजस्टमेन्ट। अब गियरिङ एडजस्टमेन्ट त हामीहरूलाई क्वेसनमा नदिएको भए निकाल्नु पर्थ्यो, तर अहिले क्वेसनमा दिएको छ नि त। The gearing adjustment for the period was Rs 2000 भनेर दियो नि त। यसलाई चाहिँ अब एड गरिदिनु पर्यो। यो एड गरिदिइसकेपछि के लेस गरिन्थ्यो त हामीहरूले? इन्ट्रेस्ट लेस गरिन्थ्यो। तर अहिले हामीहरूलाई इन्ट्रेस्टको भ्यालु दिएको छैन भनेपछि केही पनि गरिदिनु परेन। अब यो एड लेस गरिसकेपछि के को भ्यालु आउने गर्दछ त? नेट प्रफिट बिफोर ट्याक्स कति आयो त? माइनसको 4000 भयो, प्लसको 2000 रुपैयाँ भयो भनेपछि 2000 रुपैयाँ नै आयो ल। नेट प्रफिट अर लस लेखिदिँदा पनि भयो, माइनसमा आयो। अब यसमा चाहिँ के गर्नुपर्ने हुन्छ त? ट्याक्सको रकम कति छ त्यो लेस गर्नुपर्ने हुन्छ। तर अहिले हामीहरूलाई क्वेसनमा ट्याक्सको इन्फर्मेसन दिएको छैन भनेपछि नेट प्रफिट अर लस कति आयो त? 2000 रुपैयाँ चाहिँ लसमा नै आयो ल। यो के हो त? नेट प्रफिट अथवा लस आफ्टर ट्याक्स भनेर राखिदिनु पर्यो। त्यसपछि अब यसमा चाहिँ हामीहरूले के गर्ने हो त? क्वेसनले ओपनिङ रिटेन अर्निङको भ्यालु दिएको छ भने त्यो एड गरिदिनु पर्ने हुन्छ। अहिले हामीहरूलाई यो क्वेसनमा रिटेन अर्निङको भ्यालु दिएको छ ल। Retain earning Retained profit for the previous year भनेर 8,000 रुपैयाँ दियो। यो त हाम्रो लागि के भयो त? ओपनिङ ब्यालेन्स हो नि त। यसलाई एड गर्नु पर्यो। Add opening balance of retained earning भनेर कति हजार रुपैयाँ छ त? 8,000 रुपैयाँ छ नि त। यो राखिदिनु पर्यो। यति गरिदिइसकेपछि हाम्रो कति आयो त यसको भ्यालु? 6,000 रुपैयाँ। के हो त यो? क्लोजिङ रिटेन अर्निङ भनेर चाहिँ यसरी देखाइदिनु पर्ने हुन्छ ल। अब यहाँनिर चाहिँ हामीहरूलाई यो क्वेसनमा इन्ट्रेस्ट, ट्याक्सको कुनै पनि इन्फर्मेसन दिएको छैन नि त, त्यही भएर अझै सजिलो भएको छ ल यो चाहिँ। अब कति आएको छ त यहाँनिर आन्सर? क्लोजिङको भ्यालु 6,000 रुपैयाँ आयो। यसरी चाहिँ गर्न सकिन्छ, एकदमै सजिलो छ ल। दुई चारवटा, पाँच छवटा क्वेसन सोल्युसन गरिसकेपछि हामीहरूलाई फर्मेट पनि लगभग याद भइराखेको हुन्छ, अनि पछि कन्सेप्ट पनि बसिराखेको हुन्छ, त्यसपछि मजाले गर्न सकिन्छ ल। यसमा मेनली बुझ्नुपर्ने भनेको वर्किङ नोट नै हो, त्यसपछि त फर्मेटभन्दा दायाँ बायाँ कतै जानु पर्दैन। त्यसपछि अझ अर्को हाम्रो क्वेसन के छ त? 2065 क्वेसन नम्बर 14मा पनि सोधिराखेको छ ल। कुन क्वेसन त? 2065 क्वेसन नम्बर 14। अब यो क्वेसनमा चाहिँ हामीहरूलाई के दिएको छ त भन्दाखेरि ब्यालेन्स सिट दिएको छ। यहाँनिर यो ओपनिङ र बिगिनिङ, सरी, ओपनिङ र इन्डिङ दुईवटा वर्षको दुईवटा डेटा दियो नि त। यो डेटा दिएर हामीहरूलाई के सोधेको छ त? रिक्वायर्डमा गएर कस्ट अफ सेल्स एडजस्टमेन्ट, त्यसै गरी मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्ट, अर्को भनेको गियरिङ रेसियो सोधिएको छ। यो पनि हाम्रो के हुन्छ त? वर्किङ नोटबाट नै आउने गर्दछ ल। यसको लागि चाहिँ थोरै वर्किङ नोटहरू गर्नुपर्ने हुन्छ, त्यति गाह्रो चाहिँ छैन, सजिलो नै छ। अब फेरि एडिसनलमा पनि यहाँनिर इन्फर्मेसनहरू दिएको छ ल। बिगिनिङ प्राइस इन्डेक्स दियो, त्यसपछि एभरेज प्राइस इन्डेक्स दिएको छ, अनि पछि इन्डिङ प्राइस इन्डेक्स दिएको छ नि त। कति दियो त लगातार रूपमा? 100, 110, त्यसै गरी 120 भनेर दिएको छ। त्यसपछि फेरि यहाँनिर तलपट्टि कति दियो त? Fixed assets credited to CCAR beginning भनेर 3,25,000 रुपैयाँ दियो। त्यसै गरी इन्डिङ भनेर कति दियो त? 5,50,000 रुपैयाँ दियो ल। यसलाई चाहिँ हामीहरूले कहाँनिर लगेर युज गर्छौँ त? यो गियरिङ रेसियो रिक्वायर गरेको छ नि, यो गियरिङ रेसियो निकाल्दाखेरि हामीहरूलाई सेयर होल्डर इक्विटीको एभरेज रकम पत्ता लगाउनु पर्ने हुन्छ। त्यहीँनिर नै यो वर्किङ नोटमा युज हुने गर्दछ ल। अब के गरिदिने त भन्दाखेरि हामीहरूले सुरुमा कस्ट अफ सेल्स एडजस्टमेन्ट निकाल्नु पर्यो। अब यो निकाल्नको लागि त हामीहरूलाई कस्ट अफ सेल्स एडजस्टमेन्टको फर्मुला के हो त भनेर जान्नुपर्ने हुन्छ नि त। फर्मुला याद भएपछि हामीहरूले त्यही फर्मुला अनुसार राख्ने हो ल। यो डेटा त हामीहरूले त्यही फर्मुलामा राख्ने हो, त्यति पढ्नु चाहिँ पर्दैन। सर र इन्भेन्ट्री अनि sundry debtors, sundry creditors, debenture, cash at bank, equity share capital, त्यसै गरी रिजर्भ एन्ड सरप्लस भनेर दिइराखेको छ। यो डेटा चाहिँ हामीहरूले फर्मुला अनुसार नै युज गर्नेछौँ। अब के क्यालकुलेसन गर्दैछौँ त? Calculation of cost of sales adjustment, यसलाई के भनिन्छ त? सर्टकटमा सिओएसए पनि भन्ने गरिन्छ। यसको फर्मुला के हो त? सी माइनस ओ, त्यसै गरी माइनस आइए, अनि पछि फेरि C divide by IC minus O divide by IO गरिदिनु पर्ने हुन्छ ल। अब हाम्रो यहाँनिर के हुने गर्दछ त भन्दाखेरि सीले के जनाउँछ त? यो कस्ट अफ सेल्स एडजस्टमेन्ट निकाल्दाखेरि सीले चाहिँ हाम्रो क्लोजिङ स्टक जनाउने गर्दछ। ओले के जनाउँछ त? ओपनिङ स्टक जनाउने गर्दछ। हामीहरूले यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ ल। मोनिटरी वर्किङ क्यापिटल र कस्ट अफ सेल्स एडजस्टमेन्ट निकाल्ने फर्मुला एउटै भए तापनि टर्महरू चाहिँ फरक फरक हुने गर्दछ।
अब यहाँनिर क्लोजिङ स्टकको भ्यालु कति दिएको छ त? हाम्रो ब्यालेन्स सिट बनाएर दिएको छ। बिगिनिङ र इन्डिङ भनेर सुरुमा नै इन्भेन्ट्रीको भ्यालु दिएको छ। अब क्लोजिङ स्टक भनेको त हाम्रो इन्डिङको भ्यालु हो नि त। कति दियो त? 4,50,000 रुपैयाँ दियो। माइनस बिगिनिङको भ्यालु भनेको ओपनिङ स्टकको भ्यालु भयो, 3 लाख रुपैयाँ भयो। त्यसपछि फेरि एभरेज इन्डेक्सको। अब एभरेज इन्डेक्सको भ्यालु कति छ त? यहाँनिर क्वेसनले आफै दिएको छ ल। अहिले चाहिँ 110 रुपैयाँ छ, 110। फेरि हाम्रो के चाहियो त? क्लोजिङ स्टक कति हो त? 4,50,000 divide by closing price index भनेको 120ले डिभाइड गरिदिनु पर्यो। माइनस ओपनिङ स्टक कति छ त? 3 लाख रुपैयाँ हो। 3 लाख डिभाइड बाई आइओ भनेको के हो त? ओपनिङ प्राइस इन्डेक्स कति छ? 100 छ। यसरी चाहिँ राखिदिनु पर्ने हुन्छ ल। अब 4,50,000बाट 3 लाख लेस गर्दाखेरि कति भयो त? 1,50,000 रुपैयाँ माइनस गरेर राखिदिनु पर्यो ल। अब के गर्ने त? सुरुमा चाहिँ यताको ट्रिटमेन्ट गरिसकेपछि बल्ल यता आउने ल। फेरि यहाँनिर 1,50,000बाट 110 रुपैयाँ घटाउने चाहिँ होइन, यसबाट मल्टिप्लाई, डिभाइड, प्लस, माइनस के छ यो सोलुसन गर्ने, त्यसपछि यसबाट आएको भ्यालुलाई यससँग मल्टिप्लाई गरिसकेपछि बल्ल एड लेस गर्ने हो। यहाँनिरबाट 4,50,000 डिभाइड बाई 120 गर्दाखेरि यसको भ्यालु कति आयो त? 3750 रुपैयाँ। अनि पछि हाम्रो के छ त? 3 लाख डिभाइड बाई 100 गर्दाखेरि कति आयो त यसको भ्यालु? 3000 रुपैयाँ आयो। यो डिभाइड गर्दा कति आएको थियो त? 3750 रुपैयाँ आएको थियो। 3750 माइनस 3000 गर्दाखेरि प्लसको 750 रुपैयाँ बच्यो। अब 110 इन्टु 750 गर्नु पर्यो नि त। अब यसको यति गर्दाखेरि यहाँनिर भ्यालु कति आयो त? 1,50,000 माइनस गर्दाखेरि हाम्रो अब भ्यालु कति आउने भयो त? 110 इन्टु 750 गर्नु पर्यो नि त। 82,500 रुपैयाँ आयो। अब 82,500बाट फेरि 1,50,000 एड लेस गर्दा कति आयो त यसको भ्यालु? 67,500 रुपैयाँ चाहिँ के को भ्यालु आयो? कस्ट अफ सेल्स एडजस्टमेन्टको भ्यालु आयो। यसरी चाहिँ हामीहरूले निकालिदिनु पर्ने हुन्छ ल। कति त यहाँनिर 67,500 रुपैयाँ यसरी भयो। त्यसपछि हाम्रो नेक्स्ट के रिक्वायर गरेको छ त? Monetary working capital adjustment require गरेको छ। अब मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्ट निकाल्ने फर्मुला के हो त? फेरि यही नै हो फर्मुला, तर यहाँनिर हामीहरूले के युज गर्यौँ त? Opening stock, closing stock use गर्यौँ, तर हामीहरूले वर्किङ क्यापिटल निकाल्दाखेरि क्यापिटलकै भ्यालुलाई नै युज गर्नुपर्ने हुन्छ। के क्यालकुलेसन गर्दैछौँ भन्दाखेरि मोनिटरी वर्किङ क्यापिटल लेखिदिनु पर्यो नि त यहाँनिर। क्यालकुलेसन अफ एमडब्लुसिए लेख्दा पनि भयो ल। फर्मुला के हो त? C minus O minus IA, त्यसपछि सी डिभाइड बाई के हो त? आइसी, अनि पछि ओ डिभाइड बाई आइओ हो। फर्मुला चाहिँ यो हो, तर यहाँनिर टर्म चाहिँ फरक हुने गर्दछ र वेयर भ्यालु कति आउने गर्दछ त? सी भनेको के हो त हाम्रो? क्लोजिङ मोनिटरी वर्किङ क्यापिटल। कसरी आउने गर्दछ त यो? All current assets except के आउने भयो त? Cash and stock minus current liabilities गरेर चाहिँ आउने गर्दछ ल। अब सबै करेन्ट एसेट्सहरू त पऱ्यो, तर केलाई छोडेर त? क्यास र स्टकलाई छोडेर भनिराखेको छ ल। अब यहाँनिर हाम्रो क्वेसनमा के के छन् त करेन्ट एसेट्सहरू? इन्भेन्ट्री छ। इन्भेन्ट्री त हाम्रो छोड्न भन्यो त। इन्भेन्ट्री र स्टकलाई चाहिँ, सरी, इन्भेन्ट्री र क्यासलाई चाहिँ हामीले राख्न पाइँदैन भनेपछि यो आउने भएन। सन्ड्री डेप्टर्स आयो। करेन्ट एसेट्सभित्र हाम्रो सन्ड्री डेप्टर्स आउने गर्दछ, तर के को भ्यालु हो त? क्लोजिङको भ्यालु। क्लोजिङको भ्यालु कति छ त? यहाँनिर 5,40,000 रुपैयाँ छ नि त। अब त्यसपछि अर्को के छ त? सन्ड्री क्रेडिटर्स छ। यो त ल्याबिलिटिज भयो। डिभेन्चर हाम्रो सेयर होल्डर इक्विटीभित्र जाने भयो। क्यास चाहिँ हामीहरूले यसमा राख्न पाइँदैन। फेरि equity share capital, reserve and fund पनि हाम्रो सेयर क्यापिटलभित्र जाने गर्दछ। भनेपछि करेन्ट एसेट्स यति नै रहेछ। अहिले चाहिँ हामीहरूलाई यहाँनिर करेन्ट ल्याबिलिटिजको एउटा मात्र आइटम दिइराखेको छ ल। के भन्न दियो त? सन्ड्री क्रेडिटर्स भन्न दियो। तर यो कसको भ्यालु चाहिएको त? यो पनि हामीहरूलाई क्लोजिङ निकाल्दैछौँ भनेपछि क्लोजिङको भ्यालु नै हेरिदिनु पर्यो। अब कति रुपैयाँ छ त क्लोजिङ सन्ड्री क्रेडिटर्सको भ्यालु? 4,50,000 रुपैयाँ छ नि त। 4,50,000 अब लेस गरिदिनु पर्यो। 5,40,000 माइनस 4,50,000 गर्दाखेरि कति आयो त भ्यालु? 90,000 रुपैयाँ आयो। फेरि क्लोजिङ त पत्ता लगायौँ, अब फेरि ओपनिङ निकाल्नु पर्यो नि त। ओपनिङ मोनिटरी वर्किङ क्यापिटल भनेर फर्मुला त यही नै हो, तर हामीहरूले ओपनिङ डेटा राखिदिनु पर्ने हुन्छ। अब डेप्टर्स जाने गर्दछ नि त। डेप्टर्सको ओपनिङको भ्यालु कति छ त? 4,12,500। त्यसै गरी क्रेडिटर्सको कति छ? 3,75,000 रुपैयाँ। गर्दाखेरि कति आयो त? 4,12,500 माइनस 3,75,000 गर्दा 37,500 चाहिँ हाम्रो के रहेछ त? ओपनिङ मोनिटरी वर्किङ क्यापिटलको भ्यालु रहेछ। अब यही भ्यालुलाई लगेर बल्ल यहाँनिर चाहिँ राखिदिने होला। यति नै फरक रहेको छ हाम्रो कस्ट अफ सेल्स एडजस्टमेन्ट, त्यसै गरी मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्टमा। सी भनेको हाम्रो क्लोजिङ मोनिटरी वर्किङ क्यापिटलको भ्यालु, जुन भ्यालु कति आएको छ त? 90,000 रुपैयाँ आएको छ। 90,000 माइनस ओ भनेको ओपनिङको भ्यालु 37,500 रुपैयाँ भयो। त्यसपछि आइए भनेको एभरेज प्राइस इन्डेक्स कति छ त यहाँनिर क्वेसनले दिएको? 110 छ। त्यसपछि सी भनेको फेरि क्लोजिङ मोनिटरी वर्किङ क्यापिटलको भ्यालु, आइसी भनेको हाम्रो प्राइस इन्डेक्स इन्डिङको कति छ? 120। ओ भनेको हाम्रो ओपनिङको भयो 37,500, डिभाइड बाई आइओ भनेको हाम्रो के हो त फेरि? ओपनिङकै प्राइस इन्डेक्सको भ्यालु हो। यसलाई चाहिँ हामीले यसरी पुट गरिदिनु पर्ने हुन्छ वर्किङ नोटबाट आएको भ्यालुलाई। अब 90,000 माइनस 37,500 गर्दा कति आयो त? 90 माइनस 37,500 गर्दाखेरि 52,500 रुपियाँ आयो। अब यसलाई के गरिदिनु पर्यो त? एडलेस गर्नु पर्यो नि त। सुरुमा यसको गरिदिने ल। 90,000 डिभाइड बाई 120 गर्दाखेरि कति आयो त? 750 रुपियाँ आयो नि त। यसको भ्यालु चाहिँ हाम्रो 750 आयो। अब 37,500 डिभाइड बाई 100 गर्दाखेरि यसको भ्यालु चाहिँ कति आयो त? 375 आयो। अब यहाँनिर हाम्रो यसको भ्यालु कति आइराखेको थियो त अघि नै भन्दा 750 माइनस 375 गरिदिनु पर्यो नि त। कति बच्यो त? 375 बच्यो। इन्टु 110 गर्दाखेरि यसको भ्यालु कति आयो त भन्दाखेरि माइनसमा 41,250 आयो। अब 52,500 माइनस 41,250 गर्दाखेरि कति आयो त? 11,250 रुपियाँ चाहिँ हाम्रो के को भ्यालु आयो? मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्टको भ्यालु आयो। यसरी चाहिँ निकालिदिनु पर्ने हुन्छ ल। यहाँनिर फर्मुला त एउटै छ, तर कुन भ्यालु राख्ने हो भनेर बुझ्नु चाहिँ पर्ने हुन्छ। अब फेरि के क्यालकुलेसन गरिदिनु पर्ने छ त हामीहरूले? गियरिङ रेसियो। गियरिङ रेसियो निकाल्ने फर्मुला के हो त? गियरिङ रेसियो के हो त हाम्रो? बी भनेको average borrowing divide by B भनेको फेरि यही एभरेज बरोइङ, अनि पछि एस भनेको एभरेज सेयर होल्डर इक्विटी हो। तर हामीहरूलाई यहाँनिर एभरेज बरोइङ अनि पछि एभरेज सेयर होल्डर इक्विटी भनेर त दिएको छैन नि त। अब हामीहरूले निकालिदिनु पर्यो। एभरेज Average borrowing equal to के हुन्छ त? Opening value of borrowing, त्यसपछि हाम्रो क्लोजिङ भ्यालु अफ बरोइङ गरिदिने, डिभाइड बाई टू गरिदिइसकेपछि आउँछ ल। Closing value divide by two गरिदिने हो नि त। तर अहिले हामीलाई ओपनिङ भ्यालु पनि क्लोजिङ भ्यालुको पनि डाइरेक्टली बरोइङको दिएको छैन। अब बरोइङको दिएको छैन भनेपछि हामीले निकालिदिनु पर्यो। कसरी निकालिन्छ त भन्दाखेरि हाम्रो टोटल लोनहरू, लोन, बोन्ड, डिभेन्चरहरू के के छ त, त्यसलाई एड गरिदिने। त्यसपछि त्यसबाट चाहिँ हाम्रो क्यास जति छ नि, त्यो घटाइदिइसकेपछि बल्ल आउने गर्दछ ल। यहाँनिर चाहिँ यसरी फेरि निकालिदिनु पर्ने हुन्छ। के छ त यहाँनिर? अहिले हामीहरूलाई लोन, बोन्ड, डिभेन्चर केही पनि नदिएर, बोन्ड नदिएर हामीलाई के दियो त? डिभेन्चरको भ्यालु दिएको छ, ओपनिङ र क्लोजिङ भ्यालु दिएको छ। अब यहाँनिर हाम्रो बरोइङभित्र त के पर्यो त भन्दाखेरि डिभेन्चर भनेर दियो ल, ओपनिङ अनि पछि यहाँनिरको क्लोजिङ। अब डिभेन्चरको भ्यालु ओपनिङमा कति दिएको छ त? यहाँनिर 8,25,000 रुपियाँ दियो। त्यसपछि 7,50,000 रुपियाँ चाहिँ क्लोजिङको भ्यालु दियो। यहाँनिर बोन्ड अथवा लोन अनि पछि ब्याङ्क ओभरड्राफ्ट अरू केही दिएको हुन्थ्यो भने हामीहरूले अझै राखिन्थ्यो, तर एउटा मात्र इन्फर्मेसन दिएको छ नि त, यही मात्र राख्यौँ। अब फेरि यसबाट के लेस गरिदिनु पर्ने हुन्छ त भन्दाखेरि क्यास जति छ नि, त्यो भ्यालु चाहिँ लेस गर्नुपर्ने हुन्छ। क्यास कति छ त? ओपनिङमा 1,50,000 छ, क्लोजिङमा यसको भ्यालु कति छ? 1,35,000 रुपियाँ। यसरी चाहिँ राखिदिनु पर्ने हुन्छ। अब एड लेस गर्दाखेरि कति आयो त यसको भ्यालु भन्दा ओपनिङमा चाहिँ हाम्रो 6,75,000 रुपियाँ आयो। क्लोजिङमा चाहिँ कति आयो त भन्दाखेरि हाम्रो 6,15,000 रुपियाँ आयो। अब यसैलाई चाहिँ हामीहरूले यहाँनिर पुट गरेर एभरेज राखिदिने हो ल। 6,75,000 प्लस 6,15,000 डिभाइड बाई टू गरिदिइसकेपछि हाम्रो एभरेज बरोइङको भ्यालु आउने गर्दछ। डिभाइड बाई टू गरिदिइसकेपछि कति आयो त? 6,45,000 रुपियाँ चाहिँ एभरेज बरोइङ रहेछ। अब यसको भ्यालु कति भयो त भन्दाखेरि 6,45,000 डिभाइड बाई फेरि 6,45,000। तर हामी त सेयर होल्डर इक्विटी एभरेजमा त थाहा छैन नि त, फेरि यो निकालिदिनु पर्यो। अब एभरेज सेयर होल्डर फन्ड गर्दा पनि भयो ल। अब ओपनिङ र क्लोजिङ निकालिदिनु पर्ने हुन्छ यसको पनि। ओपनिङ र क्लोजिङ निकाल्दाखेरि फेरि यस्तै वर्किङ नोट गरिदिनु पर्यो ल। सेयर होल्डर इक्विटीभित्र हाम्रो एउटा के जाने भयो त? इक्विटी सेयर क्यापिटल भनेर जाने भयो ल। सेयर क्यापिटल भनेर यहाँनिर ओपनिङको भ्यालु राखिदिने, यहाँनिर क्लोजिङको भ्यालु राखिदिने। ओपनिङको भ्यालु कति दिएको छ त? 7,50,000 रुपियाँ। क्लोजिङको भ्यालु पनि 7,50,000 रुपियाँ नै छ। अनि पछि फेरि यहाँ के छ त? रिजर्भ एन्ड सरप्लस भनेर पनि दिएको छ ल। रिजर्भ एन्ड सरप्लस भनेर कति दियो त? 2,25,000 रुपियाँ, त्यसपछि 3 लाख रुपियाँ दिएको छ। यो त भयो हाम्रो सेयर होल्डरभित्र जाने आइटमहरू। अझै हामीहरूले एभरेज सेयर होल्डर राख्दाखेरि के गरिन्छ त? दुईवटा आइटमहरू अझै एड गरिन्छ। के हो त? एउटा भनेको चाहिँ हाम्रो फिक्स एसेट्स एडजस्टमेन्ट हुने गर्दछ, अर्को भनेको चाहिँ इन्भेन्ट्री एडजस्टमेन्टहरूको भ्यालु हुने गर्दछ। अब यहाँनिर हामीहरूलाई इन्भेन्ट्री एडजस्टमेन्टको भ्यालु नभए तापनि के छ त भन्दाखेरि फिक्स एसेट्सको त दिएको छ नि त। अब यसलाई चाहिँ के गरिदिनु पर्यो त? यहाँनिर लगेर राखिदिनु पर्यो ल। बिगिनिङ र इन्डिङ भनेर यसरी नै छुट्याएर दिएको छ। नदिएको हुन्थ्यो भने हामीहरूले राख्नुपर्ने थिएन। अब क्वेसनमा फेरि यो फिक्स एसेट्स निकाल्नको लागि पर्याप्त मात्रामा इन्फर्मेसन दिएको थियो भने फेरि निकालेर राखिदिनु पर्थ्यो। तर अहिले चाहिँ हामीहरूलाई क्वेसनले डाइरेक्टली चाहिँ दियो, बिगिनिङ र इन्डिङ भनेर दियो नि त। अब यसलाई राखिदिनु पर्यो।
फिक्स्ड एसेट्स एडजस्टमेन्ट भनेर कति दियो त? 3,25,000 रुपियाँ। त्यसपछि अर्को भनेको कति छ त क्लोजिङमा? 5,50,000 रुपियाँ छ। अब टोटल हाम्रो ओपनिङको भ्यालु कति आयो त? 7,50,000, 2,25,000, 3,25,000 गर्दाखेरि 13 लाख रुपियाँ आयो। क्लोजिङको भ्यालु कति आयो? 7,50,000, 3 लाख प्लस 5,50,000 गर्दाखेरि चाहिँ 16 लाख रुपियाँ आयो ओपनिङ र क्लोजिङको भ्यालु। अब के गरिदिनु पर्यो त? यसबाट चाहिँ एभरेज निकालिदिनु पर्यो। ल, 13 लाख प्लस 16 लाख डिभाइड बाई टू गरिदिनु पर्यो नि त। अब यसको एभरेज भ्यालु कति आयो त भन्दा 14,50,000 रुपियाँ चाहिँ हाम्रो एभरेज सेयर होल्डर फन्डको भ्यालु आयो। अब यो भ्यालुलाई कहाँ पुट गरिदिने हो त? यहाँनिर लगेर हो नि त। 14,50,000 भनेर राखिदिने। अब 6,45,000 प्लस 14,50,000 एड गर्दा कति भयो त? 20,95,000 भयो। ल, अब 6,45,000 डिभाइड बाई 20,95,000 गर्दाखेरि कति आयो त यसको भ्यालु? इन्टु 100 गर्दाखेरि चाहिँ 30.78% चाहिँ के रहेछ त? गियरिङ रेसियोको भ्यालु आउने रहेछ। ल, यसरी चाहिँ हामीहरूले निकालिदिनु पर्ने हुन्छ। झन्झट चाहिँ केही छैन। हामीहरूले अघिल्लो हाम्रो जुन फर्मेटको कन्सेप्टको क्लास थियो नि, त्यहाँ नै हामीले कसरी कसरी निकाल्ने त भन्दा सम्पूर्ण वर्किङ क्यापिटल, सरी, वर्किङ नोटमा गएर सबै वर्किङ नोटहरू हेरेका थियौँ। त्यही अनुसार नै यो सोल्युसन गर्नुपर्ने हुन्छ। ल, त्यहाँ भन्दा थियो वर्किङ नोट र फर्मेट भन्दा यसमा चाहिँ दायाँ बायाँ कहीँ कतै नै जानु पर्दैन। त्यति वर्किङ नोटहरू हामीले सम्झे पार हुने गर्दछ। त्यही पनि रटिराख्नु चाहिँ पर्दैन। ल, ओल्ड is गोल्डका चार पाँचवटा क्वेसनहरू सोल्युसन गर्ने भने आफै हात बस्ने गर्दछ, कन्सेप्ट बुझिन्छ नि त। त्यसपछि मजासँग क्वेसन सोल्युसन गर्न सकिन्छ। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले यसै अन्तर्गत नै रहेर 15 मार्क्समा सोधिएका यिनी क्वेसनहरूको चाहिँ सोल्युसन गरेर हेर्नेछौँ। ल।